गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। गायक, सङ्गीतकार, एरेन्जर एवं कार्यक्रम प्रस्तोता सुरेश शाहीसँगको झन्कार संगीत सम्वाद आजको नयाँ श्रृङ्खलामा जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। सुरेशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर। सबैभन्दा पहिला झन्कार सम्वाद परिवार, बिन्दबासिनी परिवार लगायत यो टेलिभिजन परिवारको यो संयोगमा आज मैले पनि बोल्ने अवसर पाएको छु। म आफै गौरवान्वित छु र यतिखेर हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई मेरो साङ्गीतिक न्यानो अभिवादन।
हजुरको परिचय धेरै भएन सुरेशजी।
हजुर,
सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ, कार्यक्रम पनि चलाउनुहुन्थ्यो पहिला रेडियोमा।
हो हो हो।
कुन कुन कार्यक्रम थियो त तपाईँको?
रेडियो नेपालबाट मैले लगभग 8 वर्ष कार्यक्रम भला सुकाली भनेर विशुद्ध देउडा कार्यक्रम थियो।
हजुर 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 हजुर
त्यो कार्यक्रम असाध्यै रुचाउनु भएको थियो सुदूरपश्चिम र मध्यपश्चिमतिर।
हजुर
पछि त्यसलाई 8 वर्षदेखि उता हामीले निरन्तरता दिन सकेनौँ।
हजुर। भनेपछि त्यसमा देउडा गीतहरू मात्रै?
अब हजुर हजुर हजुर,
हजुर। देउडा भन्नाले अहिले पछिल्लो समयमा हजुरका प्रकाशनमा आएका अधिकांश देउडा गीतहरू मात्रै छन्, धेरै छन्।
देउडा गीतहरू धेरै छन् त धेरै गीतहरू छन्।
त्यो किन देउडाको विधामा यति धेरै लगाव किन?
म हजुरको कालीकोटमा जन्मेँ, त्यसपछि त्यही माटो त्यहीँको पानी, त्यो माटो पानी त्यहाँको त्यो संस्कृति नै देउडामय थियो।
हजुर
अहिले पछिल्लो समयमा अलिकति मान्छे अलिकति एडभान्स हुँदै गएपछि त्यो आफ्नो संस्कृतिलाई बिर्सँदै गएको भान भइरहेको छ।
हजुर हजुर
तर त्यति बेलासम्म चाहिँ देउडा भनेपछि हुरुक्कै हुने, हामी एक दिन दुई दिनसम्म खानै नखाएर देउडा हेरिदिने, किन भन्दा त्यो सवाल जवाफ हुन्थ्यो।
हजुर
टाढा टाढाबाट आएका खेलाउडा खेलाउडी भनिन्थ्यो क्यारे कि खेलाउडाले जित्ने कि खेलाउडीले जित्ने भनेर, केटा खेलाउडी भनेको केटी, उहाँहरूले कसले जित्ने भनेर त्यो हेर्ने मान्छेलाई झन् कौतूहलता, कसले हार्ने कसले जित्ने।
हजुर। खेलाउडा भनेको केटा, खेलौडी भनेको केटी।
इभन त्यो गलत म्यासेज नजाओस्, जुन खेलाउडाले जितेपछि खेलाउडीलाई विवाह गर्न पाउँथ्यो, त्यो किसिमको चलन थियो।
विवाह गर्नु पाउने।
अनि त्यही माटोले, त्यही सङ्गीतले, त्यही संस्कृतिले छोयो र त हामी यहाँसम्म पुग्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो सुन्तलीलाई भगाइलग्यो झिल्केले भन्ने एउटा त्यतैतिरको एउटा परिवेशमा बनेको सिनेमा थियो। त्यसमा पनि तपाईँको त्यो सवाल जवाफ गर्नेमा चाहिँ केटाले जितेपछि केटीलाई बिहा गरेको देखाउँछ त्यो सिनेमामा।
हो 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 हो, पक्का।
त्यस्तो अहिले पनि छ सुदूरपश्चिममा?
अहिले त छैन, देख्न सकिँदैन। तैपनि भित्रभित्र त्यो केही छ भने अब हामीले देखाएको छैनौँ।
त्यो संस्कृति चाहिँ खासमा कसरी यो भएको रहेछ, के छ यसको इतिहास, पूर्वजहरूको कुनै त्यस्तो किस्सा जुन खेलौडाले खेलौडी लैजाने त्यो किस्सा कसरी सुरुवात भएको थियो, त्यो केही छ तपाईँलाई जानकारी?
यस्तो मैले बुझेअनुसार पहिला गीत सङ्गीत र मनोरञ्जनको साधन एकदमै कम थिए।
हजुर
मैले बुझेअनुसार त्यो बेलामा चाहिँ गीत गाउने मान्छे पनि एकदमै कम हुने।
हजुर
अनि गाउँमा केही रमाइलो गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने त्यो कलाकारको असाध्यै महत्त्व थियो अरे।
हजुर हजुर।
जस्तो हाम्रो गाउँमा पहिला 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 कसैको बच्चा जन्म्यो, रमाइलो केही गर्नु पर्यो भने टाढा 2 दिनभन्दा पर एकजना खेलाउडा छ अरे अथवा एकजना देउडा खेल्ने मान्छे कलाकार छ, त्यसलाई बोलाउनु पर्यो।
त्यो ट्यालेन्ट कलाकार होला त्यो, होइन?
अनि 2 दिन टाढा अर्को यतापट्टि अर्को कोही उसलाई बोलाउनु पर्यो। उनीहरूलाई पेको कुरा अहिले हुन त त्यही हो क्यारे, अहिले अब कलाकारलाई पे गर्ने, कलाकार यहीँबाट बोलाउने जाने छ। त्यतिखेर त्यो थियो अरे। अनि कलाकारको असाध्यै महत्त्व दर्शिएका कारणले गर्दा एक दुईवटा घटना घट्यो होलान्, त्यसरी आए जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
खासै यही हो भन्ने किसिमको मैले पनि सुनेको छैन।
समसामयिक देउडा गायनको विधा सम्हालेका धेरै अग्रजहरू पनि हुनुहुन्छ, होइन?
हो हो हजुर,
कोही त देउडा गायनको शीर्ष व्यक्तित्व भनेर विभूषण पनि लिनुभएको छ, होइन?
हो
कोही धेरै अग्रजहरू हुनुहुन्छ।
हजुर।
तर पछिल्लो समयमा लोपोन्मुख हो देउडा, झाँगर, झिन्झिया जुन संस्कृति झल्कने किसिमका ती परापूर्व किसिमका भाकाहरू, ती कुराहरू अलिकति पुरस्कृत भएर आएका हुन् कि लोपोन्मुख हुने प्रक्रियामा रहेका हुन्?
देउडा
अलिकति कम देखिन्छ मार्केटमा।
लोपोन्मुखै भन्दा चाहिँ अलिक गल्ती नै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
परिमार्जनका कुराहरू छन्। परिमार्जन चाहिँ यो सङ्क्रमणकालीन अवस्था जस्तो साङ्गीतिक क्षेत्रमा अलिकति केही आशाका दियोहरू बले भने अथवा केही भयो भने त्यो परिमार्जन पनि सही तरिकाले गरिन्छ होला।
हजुर
अहिले परिमार्जनका नाउँमा अलिकति गलत गलत भएको हो कि मात्रै हो, नत्र हजुरको के थियो भने पहिला जस्तो हाम्रो देउडाकै कुरा गर्दा पहिला थोरै मान्छेले त्यही सुदूरपश्चिम र मध्यपश्चिमका हाम्रा मान्छेहरूले सुन्थे।
हजुर हजुर।
अहिले देउडा भनेपछि
सिनेमातिर नि हाल्छन्, आधुनिक गायक गायिकाहरूले पनि त्यो हालेको देखिन्छ, कलर हाल्छन् तर बिगारिरहेछन् तिनीहरूले होइन,
पनि देउडाको कलर हालिन्छ। यो चाहिँ त्यो बिगारेर त्यही त यसैको यसलाई राम्रो तरिकाले प्रोफेसनल्ली तरिकाले यसलाई चाहिँ गर्नुपर्छ।
संरक्षण गर्ने किसिमले।
त्यो तरिकाले गर्ने अवस्था आयो भने त्यो राम्रो हो पाटो, तर त्यसैलाई गलत नगर्यौँ।
हजुर
गर्न चाहिँ गर्नु राम्रो कुरा हो। प्रचार प्रसार अहिलेको जमानै विज्ञापनको छ, प्रचार हुन्छ, त्यो पोजिटिभ पाटो हो, तर कसरी प्रचार भयो भन्ने कुरामा
हजुर। सुरेश शाहीको के हुन्छ त यसमा भूमिका गायक सङ्गीतकारको?
मेरो भूमिका अब मैले चाहिँ अहिलेसम्म 300 भन्दा बढी गीतहरू गाएँ होला।
देउडा नै।
सबै देउडा छैनन्, जे होस् देउडा मेरो विशेष गरिकन धेरै गीतहरू गाएको छु मैले देउडा।
सही सही सही।
अनि यसमा चाहिँ अब एकजना कलाकार भनौँ, परिचय ठुलो भन्नुहुन्थ्यो हजुरले, परिचय यी धेरै हुँदा पनि कहिलेकाहीँ एउटामा स्पेसियलिस्ट हुँदैन रहेछ हेर्नुहोस् है, र समय पनि नमिलेर होला, सबै कुराहरू गर्नै पर्छ भन्ने। अब अहिलेको अवस्थामा अहिलेको यो गीत सङ्गीतको साँच्चीकै हृदयदेखि साँचो कुरा गर्ने हो भने गीत सङ्गीत म एउटा कम्पोज मात्रै गरेर बाँच्छु भन्ने कन्डिसन दुई चारजना बाहेक छैन अरूको भने अरू कहाँ कसरी बाँच्ने त भन्दा एउटा कम्पोज म कम्पोज गर्न असाध्यै इच्छुक छु र म कम्पोज गर्नका लागि यहाँ काठमाडौँ एउटा कोठा भाडा तिर्नुपर्छ, खानुपर्छ, बस्नुपर्छ भन्ने किसिमको सोच भएको मान्छेले अरू के गर्ने भन्दा म अर्को पनि के गर्छु, त्यो बाँच्नका लागि दुई चारवटा गर्ने, एउटा देखाउनका लागि एक दुईवटा गर्ने, यो गर्दा गर्दै परिचय ठुला धेरैका छन् हेर्नुहोस् है। त्यो भएको त्यो यो विडम्बना पनि हो।
त्यही कारणले हजुरले बाँच्नका निमित्त यो नयाँ विधा, एरेन्जको विधा नयाँ लिनुभयो।
यो सबै बाँच्नका लागि त होइन, बाँच्नका लागि त म पढाउँछु सर, नडाँटेर भन्दा म हो म यो प्लस टूहरूतिर त्यहाँतिर क्लास लिन्छु, त्यो त्यहाँबाट बाँच्छु।
ए हजुर, कहाँ पढाउ? ए टिचर पनि हुनुहुन्छ? हजुर।
त्यसपछि यतातिरका त
अब एउटा छुटेको हजुरको राजनीति र अभिनय मात्रै रहेछ, त्यो पनि पुरा छ कि?
अब राजनीतितिर हो, राजनीति छुट्या छ सर। राजनीति पनि कतै यो देशमा साँच्चीकै स्वच्छ राजनीति भयो भने भोलिका दिनमा के थाहा हामीलाई पनि कहीँ ठाउँ हुन्छ कि।
राजनीति भनेको नीतिहरूको सर्वश्रेष्ठ नीति हो जसले देश शासन होइन, देशको शासन व्यवस्थालाई सञ्चालन गर्छ र राम्रो कुराहरू विकाससहित समुन्नत देशको परिकल्पना गर्छ।
हो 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 त, हो हो, होइन होइन,
राजनीति नराम्रो होइन, राजनीति गर्नेहरू खराब होलान्, तर राजनीतिमा कलाकारहरूको चासो अभिव्यक्त हुनु पनि राजनीतिको पनि एउटा होइन राम्रो शोभा हो जस्तो लाग्छ।
हुनुपर्छ सर। हो, राजनीति भन्दा बित्तिकै हामी कलाकर्मीको हिसाबमा राजनीतिबाट हामी अछुत छौँ भन्न चाहिँ मिल्दैन।
हजुर हजुर, मिल्दैन। हजुर हजुर,
हामी राजनीतिभित्रै छौँ, त्यहाँ गएर कतिको भूमिका खेलेर के गर्ने भन्ने मात्रै हो।
कति कति व्यक्त गर्ने कति अव्यक्त गर्ने भन्छ। हजुर, हो
कसैले अलिकति पर पुग्नु भएको छ कलाकारहरू पनि, कोही चाहिँ इन्ट्रेस्ट दिनुभएको छैन, तर अछुता कोही छैन।
हो
राम्रो किसिमको होस् भन्ने सबैको चाहना होला।
यो सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्ने प्रक्रियामा भोलिका दिनमा होइन राम्रा कलाकारहरू राम्रो राजनेता भएर पनि निस्कन सक्ने अवस्था छ, विद्यमान छ।
हो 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 हो, सकिन्छ। त्यो हुन नहुने भन्ने नै छैन।
एउटा देउडा गीत हामी दर्शकहरूलाई छ।
एउटा देउडा गीत हजुरको मलाई असाध्यै रुचाउनु भएको र अहिलेसम्म सदाबहार मैले 7-8 वर्ष पहिला गाएको गीत र अहिले पनि त्यही गीत गर्नुहुन्छ, एउटा झल्क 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 हिमाल।
हजुर।
मैले मेरा आफ्ना श्रोताहरूलाई यतिखेर भन्नै पर्छ, दर्शकहरू हेरिरहनु भयो होला। वाइ जन्म्याको वाइ हुर्क्याको झल्क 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 हिमाल, वाइ जन्म्याको वाइ हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
त्यो झल झल झल्क हिमाल भन्ने चाहिँ थेगो रहेछ होइन त्यो?
झल्क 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 हिमाल थेगो, हजुर। यो थेगो देउडामा के हुन्छ भने हाम्रो 17-16 अक्षरका अलिकति मिटर लामो हुन्छ लोकगीतभन्दा, त्यसको दुई लाइनको एउटा गीत हुन्छ।
हजुर। हजुर।
त्यो गीतमा चाहिँ कतै थेगो जोडिन्छ कतै जोडिँदैन, यसमा जोडिएको छ झल्क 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 हिमाल, कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपालमा, यो थेगो भयो। अनि अरू चाहिँ गीत सरस्वती
भनेको रोइला र देउडामा त्यो भिन्नता रहेछ एउटा। रोइलामा चाहिँ हजुरको भट्टाइसकेपछि त्यो रिपिट हुन्छ थेगो होइन, बार बार रिपिट हुन्छ।
हो, रिपिट हुन्छ, हजुर,
उता चाहिँ कहीँ रिपिट पनि हुनसक्छ, दोहोरिन पनि सक्यो नदोहोरिन पनि सक्यो।
नहुनु पनि सक्छ, सकियो। त्यो जुन अन्तरा भनिसके त्यो गीत चाहिँ चेन्ज, गीत चाहिँ गीत मात्रैकै पनि हुन्छ यस्तो भाका।
हजुर हजुर हजुर। यो कसरी गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ के कसरी आयो, केही छ
मेरो बुवा पनि गायक, मेरो बुवा पनि गायक मिनबहादुर शाही, रेडियो नेपाल, त्यतिखेर त रेडियो नेपालमा यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा प्रतियोगितै हुन्थ्यो क्यारे, त्यहाँ चाहिँ दुई चारवटा उत्कृष्ट स्थान निकाल्नु भएको बुवाले पनि सायद त्यही then हुनुपर्छ।
थोरै दर्शकहरूलाई जुन जानकारी गराउँ। हजुर। हो हो। भनेपछि सङ्गीत त घराना रहेछ, पिताजीबाट।
साङ्गीतिकै घराना थियो मेरो। हो हो हो।
अब आफ्नो सन्तानलाई पनि यति ल्याउने विचार छ।
अब त्यो अटोमेटिकली मैले भन्नुपर्छ जस्तो लाग्दैन मलाई, जस्तो मेरो सानो फुच्ची छ।
हजुर। तर हजुर त उहाँ सुदूरपश्चिम बस्नुभयो गाउँमा होइन, त्यही संस्कृति त्यही रीतिरिवाज त्यही धर्म परम्परा रीतिस्थितिमा हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो होइन।
हजुर हजुर
त्यस कारण तपाईँले त उस धर्म संस्कृतिप्रति धेरै माया मोह प्रेम जाग्यो र तपाईँले त्यसलाई समात्नुभयो।
हजुर हजुर,
अब तपाईँ सहरमा बस्ने भइसकेपछि अहिलेको नयाँ जेनेरेसनले चाहिँ त्यो कुरालाई कसरी क्याच गर्ला?
फलो गरेँ। अब त्यहाँसम्म समय पनि चेन्ज हुनसक्छ है, एउटा कुरो।
हजुर।
जस्तो यो परिवर्तन, आविष्कार र यो समय पनि रिङी खुमी धेरै कुराहरू चक्रिय प्रणालीमा हिँडिरहेको छ। भोलि के थाहा, अब यो अरू अरू कुराहरू जसरी पाश्चात्य संस्कृतिले प्रति मान्छे चाहिँ एट्र्याक्सन भइरहेको छ, त्यो के थाहा भोलि देउडाका पछाडि लाग्ने हुन् कि अरू पनि सबै देउडा अथवा यो जुन हाम्रा जति छन् हाम्रा माटोका आवाजहरू अरू भोलि ती भनेका एडभान्स हुने पो हुन् कि, त्यो समय कस्तो छ त्यही अनुसार नै होला नि।
ए एउटा देउडा अर्को पनि हजुरको सुनौँ कि जुन देउडा हजुरले धेरै गाउनुभयो जीवनमा, धेरै गुनगुनाउनु भयो।
हो हो हो। अहिले पछिल्लो समयमा मैले झल्क हिमाल यी गीतहरू सदाबहार भन्छन्, मैले अलि अगाडि, यसको 1.5 वर्ष अगाडि एउटा गीत पठाएँ।
हजुर।
त्यो गीत फेरि सबैले मन पराइनु भएको छ। त्यो गीत चाहिँ त्यति साह्रो मलाई चाहिँ भेटेपछि अरू सबै केही पनि भन्नुहुन्न, त्यही गीतले मात्रै चिन्नुहुन्छ।
हजुर
गीत त मैले 300 भन्दा बढी गीत गाएँ।
हजुर हजुर।
अहिले बढी चलेको गीत चल गोविन्दे भन्ने छ, त्यसको हल्का गुनगुनाउनै पर्छ मैले, नत्र रिसाउनुहुन्छ।
चल गोविन्द, चल गोविन्दे।
चल गोविन्दे, चल गोविन्दे भन्ने। कलेजवाली है, कलेजवाली है, घाँस काट्ने घाँसारी है कि कलेजवाली है, नम्बरी सुनवाली, नम्बरी सुनवाली, सरकारी नुनवाली है कि नम्बरी सुनवाली, हिरो घुङ्ग्रू बजा छम्की छमाछम, कलेजवाली हुँ, कलेजवाली हुँ, केटीले भन्छ कलेजवाली हुँ, कलेजवाली हुँ, सरकारी नुनवाली है हुँ, कलेजवाली हुँ, नम्बरी सुनवाली, नम्बरी सुनवाली, पीरतावाली हुँ हिरो, नम्बरी सुनवाली हिरो, पटुकी बाँधी फौडी दनादन, एहे चल गोविन्दी पाइला मिला देउडा खेलौँ, घुङ्ग्रू बजा छम्की छमाछम, छमाछम ए छमाछम, छमाछम ए छमाछम, चल गोविन्दे।
चल गोविन्दे।
हजुर, थोरै अलिकति त्यो लेडिजले भनेको कुरा
यो सरकारी नुनवाली हौ कि सुनवाली हौ कि कलेज पढ्ने वाली हौ तिमी, होइन?
हो, केटाले भन्छ।
केटाले भन्यो, केटीले चाहिँ?
केटीले चाहिँ म सरकारी नुनवाली पनि होइन, पिरतावाली हुँ भन्छ। प्रीतिवाली, माया प्रीतिवाली हुँ म, कुनै सरकारी मतलब त्यो नम्बरी सुन पनि होइन, त्यो सरकारी नुन पनि होइन, म सिर्फ प्रीतिवाली हुँ, फिर मतलब मायालु।
प्रीतिवाली, माया प्रीतिवाली। अनि चल घुँघरू के आयो त्यसमा?
चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजाई छम्की छमाछम। घुँघरू भनेको
त्यो लयमै एकचोटि जाँच्नु त थियो, बहुत क्याची रहेछ।
ए चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजाई छम्की छमाछम। ए चोखो माया पिरतीलाई दे, खेतबारी बाँझै चहिरू, पटुकी बाँधी फाउडी दनादन। ए चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजाई छम्की छमाछम।
सङ्गीतका धेरै विधाहरू समावेश छन् देउडाभित्र, धेरै राग,
हजुर हजुर हजुर, छन्,
धेरै बिटहरू,
हजुर पक्का,
र सङ्गीतलाई बृहत्तर बनाउनका निमित्त देउडा लय र भाकाले चाहिँ ठुलो भूमिका खेल्छ जस्तो लाग्छ, जुन देउडा गीतहरू हामी सुन्छौँ, होइन?
एकदमै एकदमै एकदमै। यसमा हजुरको मैले एउटा छुटाएको छु, कोरस भनेर मैले बिचमा घुसाएको थिएँ, त्यसमा हजुरको यसमा मेजर नोट लागेका छन्।
हजुर।
अनि त्यो कोरसमा चाहिँ यो कोमल नोट लगाएर अर्कै बजाउँदाखेरि पनि हाम्रो म्युजिसियन उहाँहरूले भन्नुहुन्थ्यो यो दुईवटा गीत हो कि एउटा हो भन्नुहुन्थ्यो। अनि मैले मिलाउन एडजस्ट गरौँ न रमाइलो होला भन्ने सोचेको थिएँ। त्यो कोरसका कारणले गर्दा कर्णालीका 5वटा जिल्लामा असाध्यै कोरस मात्रै मन पराउने, कोही त कोरस मात्रै सुन्दो रहेछन्।
कोरसमा के थियो त्यो?
कोरस कस्तो छ भने त्यहाँको अलिकति टिपिकल मैले कर्णाली अञ्चलमा चल्ने भाका, टिपिकल भाका मैले त्यसलाई चाहिँ अलिकति एडजस्ट गरौँ भनेर थोरै थोरै फरक पारेको थिएँ। खेतबारी बाँझै छ वारी बाँझै पारी बाँझै, खेतबारी बाँझै छ वारी बाँझै पारी बाँझै, भन्न कि लाजै छ कै खाइ भणु मनका कुरा, भन्न कि लाजै छ कै खाइ भणु मनका कुरा। यो अलिकति फरक। कोही कर्णाली अञ्चलमा त यही मन पराएको होला बढीभन्दा बढी। अनि यो पछिल्लो लवाज
खेतबारी बाँझै, यो यसको अर्थ के हो?
वारी बाँझै पारी बाँझै खेतबारी बाँझै छ, कै खाइ भणौँ मनका कुरा भन्न कि लाजै छ भनेर।
उसलाई भनौँ खेतबारी बाँझै छ, लाज,
यो हाम्रो देउडामा प्राय डुएट अर्थ हुन्छ। एउटा चाहिँ विदेशीका युवाहरू यो लेखिएको हाम्रो अहिले के अरे साउथ अफ्रिकामा हुनुहुन्छ गणेश बम, उहाँले शब्द कसरी कोर्नु भएको भने उहाँ दक्षिण त्यो साउथ अफ्रिकामा बसेर कोर्नु भएको, पक्कै पनि उहाँले भनेको पोजिटिभ पाटो चाहिँ, पोजिटिभ भनौँ एक अर्थमा चाहिँ सबै युवा बाहिर छन्, गाउँघर त यता हेऱ्यो बाँझै उता हेऱ्यो बाँझै छ, यो बाँझो छ भने मैले कसलाई भन्ने सुनाउने मान्छे पनि छैन, लाज छ
सिँगारिक शब्द रहेछ त्यो। हजुर। त्यो देश काल परिस्थितिलाई सम्बोधन गर्दा गर्दै पनि त्यसको अर्को सङ्गीतको छुट्टै पाटो चाहिँ फेरि एउटा सिँगारिक किसिमको, होइन?
गर्ने त्यो भयो। श्रृङ्गारिक भाव चाहिँ
भाव,
वारी बाँझै पारी बाँझै खेतबारी बाँझै छ
खेतबारी बाँझी छ, मनको यो कुरा चाहिँ भन्नलाई चाहिँ लाजै छ।
भन्न कसरी भनौँ म, मेरो चाहिँ यस्तो छ भन्न खोजेको यो।
Thank you Suresh sir, आज तपाईँसँग संवाद गरेर धेरै रमाइलो आयो।
हजुर हजुर
नेपाली गीत सङ्गीतभित्रको एउटा महत्त्वपूर्ण पाटो देउडा गीतका विषयमा तपाईँले हाम्रा दर्शकहरूलाई केही प्रकाश पारिदिनु भयो र आजको संवादबाट देउडा गीतका विषयमा आज जसले यो झन्कार सङ्गीत सम्वाद हेरिराख्नु भएको छ उहाँहरूले केही कुरा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। यो हजुरलाई कार्यक्रमको तर्फबाट उपहार दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद। यो उपहार सबैभन्दा ठुलो उपहार यसमा सानो एकदम अझ अलिकति केही होस् भन्ने एकदमै म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसमा खाने चियाको, हजुर, यसमा खाने चियाको चुस्कीसँगै हजुरको स्वरमा अरू बढी निखारता आओस्।
यतिखेर हेरेर साथ दिनुहुने सबै सबै यहाँहरूलाई पनि धन्यवाद र यो झन्कार सङ्गीत सम्वाद परिवार हजुर लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिँदै फेरि आज मैले फेरि मेरो देउडा, यो आजको कार्यक्रमै देउडा जस्तो लाग्यो, त्यो भएर देउडाका विषयमा गरेँ र मैले पछिल्लो समयमा अरू विधाका केही कुरा गरेको छु, त्यसका लागि फेरि केही मौका मिलेछ भने हामी गरौँला।
हजुर, पछिल्ला बसाइमा हामी फेरि कुरा गरौँ।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
Thank you Suresh sir.
गीतकार, सङ्गीतकार एवं गायक सुरेश शाहीज्यूसँगको झन्कार सङ्गीत संवादको आजको श्रृङ्खला यति नै। भोलि यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।